माघे सकराटी पर्वलाई मगरहरूले अब प्राचीन कालदेखि नै एउटा सांस्कृतिक चाहिँ नि उत्सवको रूपमा मनाउँदै आएको छ। र विशेष गरेर यसको के छ भन्नुहुन्छ भने मगरहरूले यो पर्वलाई हिजो स्थापना कालदेखि नै अब जसरी चाहिँ नि मनाउँदै आयो, त्यो के गरेर मनाउँछ भन्दाखेरि विशेष गरेर पुस मसान्तको अन्तिम हप्ता, पुसको अन्तिम हप्तामा मगरहरूले जङ्गलमा गएर विभिन्न प्रकारका कन्दमूलहरू खोजेर ल्याएर एक हप्तासम्म खोजेर जम्मा गरेपछि त्यसलाई बेलुका चाहिँ नि एउटा त्यसलाई परिकारको रूपमा पकाएर परिणत गरेपछि अनि चाहिँ नदीको किनारमा जहाँ एउटा मेला लाग्छ भव्य किसिमले, र त्यो मेलामा लगेर आफूले बनाएर ल्याएका कन्दमूलहरू, रोटीहरू, त्यसपछि माछा मासु, अब चाहिँ नि मादक पदार्थहरू पनि अब त्यहाँ प्रयोग हुन्छ। विशेष गरेर जाँड रक्सी मगरहरूले प्रयोग गर्दै आएको परम्परादेखि नै यी सबै विषयलाई लिएर त्यो नदी किनारमा गएर अब चाहिँ नि रातभरि एउटा मनोरञ्जनको रूपमा त्यसलाई खानपिन गरेर चाहिँ नि त्यसरी गर्छन्।
र यसो मैले बुझ्दाखेरि अब बुढापाकाहरूसँग मैले बुझ्दा यो माघे सकराटी मान्ने किन पहिला माने पनि हुन्थ्यो होइन, यो सबै हाम्रो मान्ने गरेको यो जम्मै कामधाम सबै सकिन्छ। अनि जाडो महिना पनि यो महिनामा हुन्छ र त्यो माघ लागेपछि फेरि बिस्तारै काममा लाग्नुपर्छ। त्यस कारण यो माघे सकराटी मानेर अब हिउँदे खेतीहरू बर्खाको लागि पनि जोतबाह गर्नुपऱ्यो। त्यस कारण यो संक्रान्ति भव्य रूप मानेर हामी हिँड्नुपर्छ भन्ने हाम्रो।
सफल पार्नको निम्ति नेपालको परिवेशमा नेपालको विभिन्न विद्यमानदेखि बोक्दै आएका आफ्ना हक अधिकारलाई स्थापित गर्नको निम्ति सधैँ मानसिक रूपमा र पनि दिन चाहन्छु।
के हो र त्यो? निकाल्ने।
आज हामी यो कार्यक्रम यो नेपालमा, यो तनहुँमा मात्र नभइकन नेपालको भव्य रूपमा मनाइरहेका छौँ। मैले आज भन्नै पर्ने हुन्छ, यो कालो माघे मैले समातिरहँदाखेरि नेपाल मगर सङ्घले आज 2039 सालमा स्थापित भएको नेपाल मगर सङ्घले।
आफैमा जाति विशेष हो। अनि त्यही जातले चाहिँ मनाउँदै आएको उहाँ के अरे मगरहरूको चाड चाहिँ यो माघीलाई मान्ने गरेछ। त्यही भएर अब राष्ट्रिय चाड के अरे पनि राज्यले पनि मानेको छ। अनि यो मगरहरू विशेष गरेर आफ्नै संस्कृति, आफ्नै भाषा भेषमा र खानपिन पनि आफ्नै प्रकारको। र यति बेला चाहिँ अब तपाईँलाई थाहै छ, कन्दमूलहरू चाहिँ होइन खनेर अब तरुलहरू खाने, अनि यो के अरे आफ्नै यो खाना पनि जसरी चाहिँ यो मगरहरूकोले चाहिँ यो चाडलाई मनाउँछ त्यसरी नै खानाको पनि आफ्नै किसिमको विशेषता छ। के अरे माइतीहरूले चेलीबेटीलाई पनि बोलाएर खुवाउने चलन छ र माइतीहरूलाई मान्नको लागि फेरि चेलीबेटीले पनि आफ्नो चाहिँ चलन चल्ती अनुसार रोटी पोल्ने होइन, अब बाह्राहरू बनाउने अनि यो तरुलहरूको परिकारहरू बनाएर आफ्नो चाहिँ माइतीले खाना बोलाएको हुन्छ आजको दिनमा। र त्यो बेलामा चाहिँ अनि यो पाउर लिएर अब त्यसमा अझै छुट्यो रक्सी पनि भनौँ होइन, यसरी चाहिँ आफ्नो छुट्टै किसिमकै यति बेलाकै परिकारहरू लिएर चाहिँ माइत गएर र यो अहिले सबै मगरहरूको घरमा चाहिँ एकदमै के अरे रमाइलो के अब चाडै हो, रमाइलो अनि हाँसी खुसी सबै आज चाहिँ जुनसुकै जस्तो सुकै काम भए पनि छोडेर आज आफ्नो चाड चाहिँ मनाइरहेको अवस्था छ।
एकदमै हाम्रो मगरहरूको यो मौलिक पर्व, सांस्कृतिक मौलिक र ऐतिहासिक रूपमा पनि यो एकदमै महत्त्व बोकेको पर्व हो र सम्पूर्ण मगर मात्रै नभइकन सम्पूर्ण नेपालीहरूले पनि मनाउँछन्। र यसलाई विशेष गरेर हामीले जल जमिनमा जुन हुन्छ नि उम्रिने चिजहरू, जस्तै कन्दमूलहरू, तरुलहरू, शकरकन्द त्यस्तो चिजहरू अनि गुन्द्रुकहरू अनि रोटी बनाएर बारा भन्छौँ हामीले मगर भाषामा, त्यो बाराहरू बनाएर घरमै मनाउँछौँ। र माइत पनि जाने हामी चेलीबेटीहरू चाहिँ माइत पनि जान्छौँ र माइत जाँदाखेरि चाहिँ त्यही रोटी बोकेर माइत चाहिँ कोसेली स्वरूप लिएर जाने गर्छौँ। एक आपसमा माया सद्भाव चाहिँ कायम हुने गरेर हामीले चाहिँ यो पर्वलाई मनाउँछौँ।
अध्यक्ष माया राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन, स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह थापा मगरज्यूलाई नेपाल मगर सङ्घ केन्द्रीय महासचिव शिवलाल थापा मगरज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। कृपया तालीले सम्मान स्वरूप ताली एवं पूर्व सांसद सुरेश आले मगरज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। दिनुहुन नेपाल मगर सङ्घ केन्द्रीय उपाध्यक्ष एवं समाजसेवी।
समिति नेपालको विज्ञ समूहको संयोजक पनि हुनुहुन्छ, नेपाल मगर सङ्घको भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ। म आदरणीय यमबहादुर आलेज्यूलाई हार्दिक सम्मान गर्दै कृपया म अगाडि म हार्दिकताका साथ बिन्ती गर्दै आसन मनाऊ। मगराट पहिचान र अधिकार सहितको संहिताको लागि अघि बढौँ भन्ने मूल नाराका महानुभावहरू, आज हामी दिनभर यहाँहरू माझ रहेर थुप्रै सांस्कृतिक प्रस्तुतिहरू सँग हामी रमाउनेछौँ। यसको लागि दिनभर हामी माझ रहनको लागि म यहाँ।
जिल्ला सचिव सुमना माकिमजीलाई विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मगर।